विभिन्न 19 बुँदे माग राख्दै ग्यास उद्योगीद्वारा आन्दोलनको कार्यक्रम घोषणा। आफूहरुको माग सम्बोधन नभए 59वटा उद्योग अनिश्चितकालीन बन्द गर्ने चेतावनी। अध्यादेशबारे जसपा नेपाल अनिर्णित हुँदा संसदमा अध्यादेश प्रस्तुत गर्न सरकार असफल। बहुमतको दुरुपयोग गरेर माफियालाई देश बेच्न खोजे प्रतिरोध गर्ने प्रचण्डको चेतावनी। र पूर्वगृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 54 लाख धरौटीमा छाड्न चितवन जिल्ला अदालतको आदेश। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। ग्यास उद्योगीहरूले विभिन्न 19 बुँदे माग राख्दै आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। नेपाल एलपी ग्यास उद्योग सङ्घले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरे नेपालका 59 उद्योगहरूका जायज मागहरू सम्बोधन नभए फागुन 18 गते अनिश्चितकालीन बन्द गर्नेदेखि फागुन 22 गतेदेखि देशभरका ग्यास विक्रेता डिपोहरू बन्द गरिदिन अनुरोध गर्ने सम्मका घोषणा समेत गरेका छन्। सङ्घका अध्यक्ष शिव घिमिरेले नेपालमा विस्फोटक ऐन कानुन र नियमन निकाय नहुँदा भारतको ऐन नियम अनुसार भारतबाटै इजाजतले उद्योग सञ्चालन गर्नु परेको, नेपाली ढुवानी साधन नहुँदा वार्षिक खर्बौं रुपियाँ विदेशिएको र एकतर्फी ढङ्गबाट लगानीको संरक्षणको सट्टा निरुत्साहित गर्ने सरकारको रणनीति रहिरहेमा उद्योग सञ्चालनलाई निरन्तरता दिन नसक्ने बताउनुभयो। उहाँले सङ्घले माघ 30 गते बुधबारदेखि देशभरका 59वटै एलपी ग्यास उद्योगहरूले नेपाल आयल निगमबाट प्रोडक्ट डेलिभरी अर्डर PDO खरिद नगर्ने नगराउने, फागुन 6 गतेदेखि भारतको इन्डियन आयलका नेपालका लागि लोड हुने एलपी ग्यासको ग्यास बुलेट कुनै पनि लोड नगर्ने नगराउने, फागुन 12 गते सोमबारदेखि नेपालका लागि लोड भएर आएका कुनै पनि ग्यास बुलेटहरू कुनै पनि भन्सार नाकाबाट नछुटाउने चेतावनी समेत दिनुभयो।
2081 साल माघ 29 गतेसम्म यी समस्याहरू हल नभए 30 गते बुधबारदेखि देशभरका 59 नै ग्यास उद्योगहरूले नेपाल आयल निगमबाट खरिद गरिने प्रोडक्ट डेलिभरी अर्डर PDO खरिद नगर्ने नगराउने, 81 फागुन 6 गते मङ्गलबारदेखि भारतको इन्डियन आयलका नेपालका लागि लोड हुने एलपी ग्यासका ग्यास बुलेटहरू कुनै पनि लोड नगर्ने नगराउने, 81 साल फागुन 12 गते सोमबारदेखि नेपालका लागि लोड भएर आएका ग्यास बुलेटहरू कुनै पनि भन्सार नाकाबाट नछुटाउने।
सङ्घले सरकारले ग्यास प्रयोगको सुरक्षा सम्बन्धी जनचेतना कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्ने, एलपी ग्यास दुर्घटना रोक्न कमसल पाइप तथा रेगुलेटर प्रयोगमा कडाइ गर्न र सुरक्षा सम्बन्धी नियम पालना गराउन कानुनी व्यवस्था लागू गरिनुपर्ने माग पनि राखेको छ। यस्तै विगत 6 वर्षदेखि डिलर कमिसन, ढुवानी ओभरहेड खर्च वृद्धि नभएकाले तत्कालै वृद्धि हुनुपर्ने र हरेक वर्ष मुद्रास्फीति दरअनुसार समायोजन गर्ने व्यवस्था गर्नुपर्ने माग समेत गरेको छ। क्यान इन्फोटेकको 30औं संस्करण काठमाडौँमा सुरु भएको छ। कम्प्युटर एसोसिएसन नेपाल क्यानको आयोजनामा बिहिबार भ्रिकुटी मण्डपमा इन्फोटेकको 30औं संस्करण सुरु भएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले क्यान इन्फोटेकको उद्घाटन गर्नुभयो। सूचना तथा प्रविधिको क्षेत्रमा भएका विकास तथा नयाँ प्रविधिको बारेमा जानकारी गराउने उद्देश्यले सुरु भएको इन्फोटेकमा power solution, laptop, mobile, internet सेवा प्रदायक, telecommunication, ICT college, software solution सम्बन्धी करिब 150 स्टल राखिएका छन्। इन्फोटेकको उद्घाटन गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री गुरुङले नेपाललाई IT hub बनाउन आवश्यक नीति कानुन र पूर्वाधार निर्माण गर्न सरकार तयार रहेको बताउनुभयो। उहाँले सरकार र निजी क्षेत्रको सहकार्यमा नेपाललाई IT हबको रूपमा विकास गरे विश्वलाई चिनाउनु पर्नेमा जोड दिँदै IT क्षेत्रबाट यो वर्ष गत वर्षको भन्दा धेरै राजस्व सङ्कलन हुने विश्वास समेत व्यक्त गर्नुभयो। मन्त्री गुरुङले सरकारले ल्याएको अध्यादेशको प्रभावले राजस्व बढाउन सक्ने उल्लेख पनि गर्नुभयो। यस्तै नेपालमा पर्यटकको कथा धेरै वर्ष भए पनि सन्तोषजनक प्रगति गर्न नसकेको भन्दै पर्यटनमा पूर्वाधारको धेरै अभाव देखिएको जिकिर पनि गर्नुभयो। पर्यटन विकासको लागि बनाएको दुईवटा विमानस्थल चलाउन नसकेको उहाँले स्वीकार समेत गर्नुभयो।
यसपटक चाहिँ हाम्रो IT सेक्टरबाट धेरैभन्दा गत वर्षभन्दा धेरै चाहिँ तपाईँको राजस्व आयो भन्ने कुरा। अब हाम्रो चाहिँ यो अध्यादेशको व्यवस्थापन पनि धेरै प्रभावित गर्ला, प्रभाव पार्ला।
त्यसले प्रोत्साहन गर्ला भन्ने लाग्छ। यो सेक्टरको चाहिँ अब हामीले पर्यटनको चाहिँ कन्ट्रिब्युसन भन्दा चाहिँ IT सेक्टरको कन्ट्रिब्युसन धेरै हुने भयो, धेरै देखिन्छ। पर्यटन अहिलेसम्म त्यत्रो त्यत्रो कथा लियो, 15-20 वर्ष भइसक्यो पर्यटनको कथा लिएको, तर अहिले पनि हामीले वाञ्छित चाहिँ सफलता हासिल गर्न सकेका छैन। मैले अहिले भने जस्तै कुराहरूको धेरै चाहिँ अभाव देखिन्छ। बनाएको दुईवटा एयरपोर्ट त चलाउन नसक्ने हामी, त्यस कारण त्यहाँ कहीँ न कहीँ केही न केही चाहिँ प्रब्लमहरू छन् त्यहाँ, होइन, त्यो समाचार। त्यस कारणले यो त भर्खर सुरु गरेका छौँ हामी, तर यो चाहिँ म यो मिनिस्ट्रीमा रहन्जेलसम्म तपाईँहरूले उठाएका यी विषयहरू IT सेक्टरलाई चाहिँ IT इन्डस्ट्रीमा डेभलप गर्ने कुराहरू, नीतिगत कुरा, कानुनी कुरा, इन्फ्रास्ट्रक्चरको कुरा या अरू चाहिँ तपाईँको अर्थ मन्त्रालयसँग जोडिएका अरू विषयहरू कसरी प्रभावित गर्नुपर्छ, प्रभाव गर्न हाम्रो मन्त्रालय तयार छ। तपाईँहरू चाहिँ मेहनतका साथ, हिम्मतका साथ काम गर्नुहोस्। नेपाललाई पनि एउटा IT हबको रूपमा चाहिँ चिनाउँ।
इन्फोटेक माघ 28 गतेसम्म सञ्चालन हुनेछ। क्यान महासङ्घले इन्फोटेकका अवसरमा सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा विकास भएका नयाँ नयाँ प्रविधि प्रदर्शनी तथा यस क्षेत्रको विकासका लागि आवश्यक नीति, रणनीति तथा कानुनी संरचना निर्माणका निम्ति सार्थक अन्तर्क्रिया गर्ने उद्देश्य पनि राखेको छ। इन्फोटेकमा सर्वसाधारणको लागि प्रवेश शुल्क 100 र विद्यार्थीका लागि 50 रुपैयाँ तोकिएको छ भने ज्येष्ठ नागरिक, फरक क्षमता भएका र 10 वर्ष मुनिका बालबालिका तथा सरकारी सामुदायिक विद्यालयको सिफारिसमा सामूहिक अवलोकनमा आउने अवलोकनकर्ताहरूका लागि भने निशुल्क प्रवेशको व्यवस्था गरेको छ। आगामी चैत्र 9 गते काठमाडौं पिंक केयरएथन हुने भएको छ। महिलाहरूको स्वास्थ्य एवं फिटनेसमा सचेतना जगाउने उद्देश्यका साथ साथ लेजर पोर्ट नेपाल प्रालीको आयोजनामा आगामी चैत्र 9 गते काठमाडौं पिंक केयरएथन हुने भएको हो। काठमाडौं पिंक केयरएथनमा महिलाहरूको दौड, जुम्बा लगायतका विभिन्न कार्यक्रम आयोजना हुने बिहिबार पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको छ। केयर एथनमा जुनसुकै उमेर समूहका महिलाहरूले सहभागिता जनाउन सक्ने छन्। घरायसी काम र दैनिकीमा व्यस्त रहने 2500 देखि 3000 महिलाहरू यसपटकको केयर एथनमा सहभागी हुने आयोजकको अपेक्षा छ। लेजर पोर्ट नेपालका अध्यक्ष नमराज जोशीले आफ्नो स्वास्थ्यका लागि पनि समय निकाल्न प्रेरित गर्नु केयर एथनको उद्देश्य रहेको बताउनुभयो। कलाकार उषा रजकलाई काठमाडौं पिंक केयरएथनको गुडविल एम्बेसडर घोषणा गरिएको छ। राष्ट्रिय सभाको बैठकमा सत्तारूढ दलको बहुमत नपुग्ने भएपछि अध्यादेशहरू निर्णयार्थ प्रस्तुत गर्ने निर्णयबाट सरकार पछि हटेको छ। बिहिबार प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकमा सरकारले ल्याएका 6वटा अध्यादेशहरू निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची रहे पनि राष्ट्रिय सभामा सत्तारूढ दलको बहुमत नपुग्ने भएपछि अन्तिम समयमा आएर पछि हटेको हो। प्रतिनिधि सभातर्फ नेपाली काङ्ग्रेस र नेकपा एमालेको स्पष्ट बहुमत भएपछि राष्ट्रिय सभामा जनता समाजवादी पार्टी नेपाल निर्णायक देखिएको छ। काङ्ग्रेस एमाले गठबन्धनबाट बनेको केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन गरिरहेका जनता समाजवादी पार्टी नेपालले भूमि सम्बन्धी अध्यादेशमा बिमित जनाइरहेको छ भने अन्य 5 अध्यादेशमा समर्थन गर्ने सङ्केत गरे पनि निर्णय गरिसकेको छैन। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले मध्य प्रदेशको मुख्यमन्त्री पाउने शर्तमा अध्यादेशलाई समर्थन गर्ने प्रस्ताव राखेको छ। यता सरकारले ल्याएका अध्यादेशको समर्थन वा विरोध गर्ने भन्ने निर्णय लिन बिहिबार सिंहदरबारमा बसेको जनता समाजवादी पार्टी नेपालको संसदीय दलको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। पार्टीकी प्रमुख सचेतक रेखा यादवले कार्यसूचीबाट अध्यादेश सम्बन्धी विषय हटेपछि कुनै निर्णय नगरेको जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा पार्टी अध्यक्ष यादवलाई अध्यादेशबारे अध्ययन गर्न पार्टीको तर्फबाट बनाइएको कार्यदलले अध्ययन प्रतिवेदन बुझाएको छ।
आज खासमा हामीले जुन कार्यदलले एउटा रिपोर्ट बनाएका थियौँ, हामीले 2 दिनदेखि त्यसको गृह कार्य भइरहेको थियो। हामीले त्यसमा एक्सपर्टिजहरू पनि बोलाएर त्यो बैठक राखेर हामीले एउटा निर्णयहरू पनि गरेका थियौँ कसरी जानुपर्छ भनेर। त्यो निर्णय आज हामीले चाहिँ हाम्रो संसदीय दलको नेता माननीय उपेन्द्र यादवज्यूलाई बुझाएका छौँ। र अहिले जुन अध्यादेश सम्बन्धी जुन कुरोहरू आइराखेको छ, आज सूचीबाट हटाएको भएर हाम्रो पनि बैठक अर्को दिन बस्नेछ र अनि निर्णय गर्नेछ। आज हामी निष्कर्षमा पुग्न सकेका छैनौँ। अहिले हामीले निर्णय नगर्न गरेका छैनौँ, होइन, नगरिरहेको भएर अहिले हामीले त्यसमा प्रतिक्रिया दिनु पनि उचित हुँदैन। हाम्रो केही समयमै अथवा 1-2 दिनमै हाम्रो यो निर्णय चाहिँ आउनेछ।
पार्टीकी प्रमुख सचेतक यादवले 26 गते पुनः बैठक बसेर अध्यादेशको समर्थन वा विरोध गर्ने भन्ने बारेमा निर्णय लिइने पनि जानकारी दिनुभयो। 59 सांसद रहेको राष्ट्रिय सभामा बहुमतका लागि कम्तीमा पनि 30 सांसदको आवश्यकता पर्दछ। राष्ट्रिय सभामा अध्यादेशको पक्षमा काङ्ग्रेसका 16, एमालेका 10, मनोनित 2 र लोसपाका 1 गरी 29 सांसद छन्। विपक्षमा माओवादीका 17, एकीकृत समाजवादीका 8 र राष्ट्रिय जनमोर्चाका 1 गरी 26 सांसद छन्। अध्यादेश स्वीकार कि अस्वीकार गर्ने निर्णय लिन बाँकी जसपा नेपालका 3 सांसद छन्। जसपा नेपालले स्वीकार गर्ने निर्णय लिए अध्यादेशमा बहुमत हुनेछ भने अध्यादेश स्वीकार गर्ने पक्षमा जसपा उभियो भने दुवैतिर समान 29-29 सांसद हुनेछन्। त्यस्तो अवस्थामा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले मत दिनुपर्ने हुन्छ। दाहाल राष्ट्रपतिबाट मनोनित सांसद हुन्। उहाँ विगतमा माओवादी केन्द्रका नेता हुनुहुन्थ्यो। सङ्घीय संसदका दुवै सदनबाट स्वीकार नभए अध्यादेश स्वत निष्क्रिय हुने संवैधानिक प्रावधान छ। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सरकार राष्ट्रिय अर्थतन्त्र कमजोर बनाउने दिशामा अग्रसर रहेको आरोप लगाउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा विशेष सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका अध्यक्ष दाहालले सरकार अनौपचारिक तथा अवैधानिक माध्यमलाई प्रवर्धन गर्दै राष्ट्रिय अर्थतन्त्र कमजोर बनाउने दिशामा अग्रसर रहेको आरोप लगाउनु भएको हो। उहाँले अर्थ मन्त्रालयको समीक्षापूर्ण निष्कर्ष नै देखाएको भन्दै सरकारले चालु वर्षको खर्च र राजस्वको लक्ष्य पूरा गर्न सक्ने दावी पनि गर्नुभयो। माओवादी केन्द्रका अध्यक्ष दाहालले विभिन्न तथ्याङ्कहरू प्रस्तुत गर्दै वित्तीय प्रणालीमा आम नागरिकको विश्वास घटेको देखाउँछ कि बढेको देखाउँछ भने प्रधानमन्त्री केपी शर्मामाथि प्रश्न समेत गर्नुभयो।
प्रधानमन्त्रीजी, म सुनाउन चाहन्छु तपाईलाई केही तथ्याङ्क, त्यो पनि तपाई मातहतकै निकायहरूबाट प्राप्त भएका तथ्याङ्कहरू। सरकारले चालु वर्षको खर्च र राजस्वको लक्ष्य पूरा गर्न सक्ने छैन। यो विपक्षले लगाएको आरोप होइन, तपाईकै अर्थ मन्त्रालयको समीक्षापूर्ण निष्कर्ष हो। 6 महिना अघि 2.6% घटेको व्यापार घाटा यो सरकारको 6 महिना अवधिमा 4.4% बढेर 723 अरब पुगेको छ। 6 महिना अघि 22.2% वृद्धि भएको थियो रेमिट्यान्स। अहिले वैदेशिक रोजगारीमा जाने युवाको सङ्ख्या बढ्दा पनि रेमिटेन्स आप्रवाह भने घटेर 4.1% पुगेको छ। यसले के देखाउँछ प्रधानमन्त्रीजी? सरकार अनौपचारिक तथा अवैधानिक माध्यमलाई प्रवर्धन गर्दै राष्ट्रिय अर्थतन्त्र कमजोर बनाउने दिशामा अग्रसर छ।
माओवादी केन्द्रका अध्यक्ष दाहालले नागरिक अभिव्यक्तिलाई अपराधको श्रेणीमा राख्ने गरी सामाजिक सञ्जाल सम्बन्धी विधेयक दर्ता भएको भन्दै आपत्ति समेत जनाउनु भएको छ। उहाँले यो विधेयकमा सरकारको नियत प्रकट भएको भन्दै प्रधानमन्त्री ओली विरुद्ध परेको कुरा रचनात्मक आलोचना पनि सहन नसक्ने बताउनुभयो। दाहालले अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक हक र प्रेस स्वतन्त्रतालाई कुल्चन प्रयत्नरत प्रधानमन्त्रीकै रूपमा ओलीले यसअघि पनि पटक पटक गरिसक्नु भएको भन्दै विधेयकबारे काङ्ग्रेसको आधिकारिक धारणा पनि माग गर्नुभयो। उहाँले काङ्ग्रेसले सत्ताका लागि मात्रै सहकार्य गरेको कि राजनीतिक दृष्टिकोणमै परिवर्तन आइसकेको हो कि काङ्ग्रेसले पनि ओलीजीलाई जस्तै प्रश्न मुक्त र विवेकमुक्त नेपाल चाहिएको हो भन्ने प्रश्न गर्नुभयो।
यो विधेयकमा सरकारको नियत के हो भन्ने कुरा प्रष्ट प्रकट भएको छ। प्रधानमन्त्री केपी ओलीजीले विरोधको त परेको कुरा, रचनात्मक आलोचना पनि सहन सक्नुहुन्न। यो कुरा नेपालमा पटक पटक प्रमाणित भएको तथ्य हो। उहाँले सक्नुभयो भने सिङ्गो देशलाई आफ्नो पार्टी जस्तै एकदमै प्रश्नमुक्त, एकदमै आलोचना मुक्त र खासमा एकदमै विवेक मुक्त बनाउन चाहनुहुन्छ। त्यसैले उहाँ अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक हक र प्रेस स्वतन्त्रतालाई कुल्चन प्रयत्न हुनुहुन्छ। म यो कुरा उहाँको हकमा मैले अनौठो मानेको छैन। यस्तो प्रयास प्रधानमन्त्रीकै रूपमा उहाँले यसअघि पनि पटक पटक गर्दै आउनु भएकै हो। त्यसैले म उहाँलाई प्रश्न गर्दिनँ। मेरो प्रश्न छ नेपाली कङ्ग्रेसलाई, के हो यो सामाजिक सञ्जाल नियमन विधेयक? के हो यसमा नेपाली काङ्ग्रेसको आधिकारिक धारणा? हिजो त तपाईँहरू यसको विपक्षमा उभिनु भएको थियो, आज कता उभिनु भएको हो? तपाईँहरू सत्ताका लागि मात्रै सहकार्यमा हुनुहुन्छ कि राजनीतिक दृष्टिकोणै परिवर्तन गरेर केपी ओलीजीकै ठाउँमा पुग्नु भएको हो? म जान्न चाहन्छु। के नेपाली काङ्ग्रेसलाई पनि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई जस्तै प्रश्न मुक्त र विवेक मुक्त नेपाल चाहिएको हो।
माओवादी केन्द्रका अध्यक्ष दाहालले यसबीचमा जारी भएका अध्यादेशहरूका प्रक्रिया मात्र नभई नियतमा पनि शङ्का रहेको भन्दै भूमि तथा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन संशोधनका लागि जारी अध्यादेशले लाखौं भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको भूमि अधिकार कुण्ठित गर्न खोजिएको आरोप पनि लगाउनुभयो। दाहालले कालोबजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन संशोधन गरी 20% भन्दा बढी मुनाफा लिन नपाउने व्यवस्थालाई खारेज गरिएको प्रति आपत्ति जनाउँदै यसबाट सुशासन कायम हुन्छ कि मुनाफाखोरहरूलाई खुला छुट पाइन्छ भन्ने प्रश्न पनि गर्नुभयो। उहाँले सरकारी जग्गा हिनामिनाका काण्डहरूको छानबिन कहाँ पुग्यो, स्पिनिङ मिलको आइपिओमा नक्कली अडिटको काण्ड के भयो, तत्कालीन सेन्चुरी बैङ्कको अर्बौं ऋणको दुरुपयोग छानबिन के भयो, नक्कली भुटानी शरणार्थी काण्डमा बेचन झाको बयान के भयो, बाँसबारी छाला जुत्ता कारखाना जग्गाको काण्ड के भयो लगायतका दर्जनौं प्रश्न समेत राख्नुभयो।
आज म सरकारलाई सोध्न चाहन्छु, सरकारी जग्गा हिनामिनाका काण्डहरूको छानबिन कहाँ पुग्यो? अनाथ केटाकेटीका जमिनको समेत भ्रष्टाचारमाथि कारबाही कहाँ पुग्यो? म दिन्छु उत्तर, मिलाइयो, चोख्याइयो, जोगाइयो। म सरकारलाई सोध्न चाहन्छु, स्पिनिङ मिलको आइपिओमा नक्कली अडिटको काण्ड के भयो? यसको पनि उत्तर मै दिन्छु, धितोपत्र बोर्डमा मिलाइयो। तात्कालीन सेन्चुरी ब्याङ्कको अरबौं ऋणको दुरुपयोगको छानबिन के भयो? सामसुम पारियो। सबैतिर भएका व्यथितिहरू मिलाइयो, चोख्याइयो, जोगाइयो। सत्तापक्षका माननीयहरू दुःख नमान्नुहोला। म प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले गम्भीरताको साथ विषयहरू राख्ने जमर्को गरिरहेको छु। तपाईहरूले दुःख नमान्नुहोला। तपाईहरूको समर्थन र मतलाई यो सरकारले अपराध होइन, अपराधी चोख्याउने धुने डिटर्जेन्ट बनाइरहेको छ। अपराधीलाई चोख्याउने सुनपानी बनाइरहेको छ। अब बिचौलिएका आँखा गएका छन् धितोपत्र बोर्डमा। ऐनले नै कल्पना नगरेको निर्देशिका, ऐनले कल्पना नगरेको निर्देशिका तयार पारेर सरकार नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने गलत बाटोतिर अगाडि बढ्दैछ। म तपाईहरूलाई यही रोस्टमबाट गम्भीर रूपले भन्न चाहन्छु, दूरसञ्चार फ्रिक्वेन्सी जस्तै नयाँ स्टक एक्सचेन्जको लाइसेन्सलाई पनि राज्यले आफ्नो सम्पत्ति मान्ने वातावरण बनोस्। दिनै पर्ने भए कमिसनबाट होइन, खुला प्रतिस्पर्धाबाट अझ रकम बढाबाटबाट दिनुपर्छ नयाँ लाइसेन्सको अनुमति। त्यसका लागि अहिलेको अवैध प्रक्रिया रोक्नुपर्छ भनेर म जोरदार ढङ्गले राख्न चाहन्छु।
माओवादी केन्द्रका अध्यक्ष दाहालले सेरा दरबार क्यान्टोनमेन्ट घोटाला प्रकरणमा आफ्नो नाम जोडिन्छ भने छानबिन सुरु गर्न चेतावनी समेत दिनुभयो। यस्तै माओवादी केन्द्रका अध्यक्ष दाहालले सरकारले रासोपाका सभापति रवि लामिछानेलाई सबैभन्दा ठूलो सहकारी ठगका रूपमा देशभर दौडाएको भन्दै आपत्ति समेत जनाउनुभयो। सर्लाहीमा अन्तर्जातीय विवाह गर्ने जोडीमाथिको घटनाबारे सत्तारूढ दलका सांसदहरूले समेत गृहमन्त्रीको जवाफ माग गरेका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा सत्तारूढ नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलका सांसदहरूले सर्लाहीमा अन्तर्जातीय विवाह गर्ने जोडीमाथिको घटनाबारे सरकारको ध्यानाकर्षण गराउँदै गृहमन्त्रीको जवाफ माग गरेका हुन्। उनीहरूले अन्तर्जातीय विवाह गर्ने जोडीमाथि बर्बरता गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउन माग गर्दै यसबाट 60 लाख दलित समुदायमाथि चोट पुगेको पनि बताएका छन्। सांसदहरूले विवाह दर्ता समेत गरिसकेका जोडीको सम्बन्ध तोड्न राज्य शक्तिको दुरुपयोग गरेर जबरजस्ती छुट्याउन खोज्नु उनीहरूको मानव अधिकार हनन हुनु रहेको भन्दै यसले नेपालको कुल जनसङ्ख्याको 14% जनसङ्ख्यामाथि घोर अपमान भएको आरोप पनि लगाएका छन्।
जुन अन्तर्जातीय विवाह छ, अन्तर्जातीय विवाहमा जुन सत्येन्द्रको जोडीमाथि गरेको बर्बरता क्रूरता छ, त्यो क्रूरता हामी 60 लाख दलित समुदायमाथि पर्न गएको चोट हो। म यो जसले गरे पनि म गृहमन्त्रीज्यूसँग आग्रह गर्न चाहन्छु, यो कसरी यो जोडीलाई, यो अन्तर्जातीय विवाह गरेको जोडीमाथि जसले पनि यो बर्बरता व्यवहारहरू गर्यो, तिनवटा तिनवटा अदालतबाट सर्वोच्चले नै निर्णय गरेर केटाको चाहिँ सत्येन्द्रको साथमा नेहालाई लगाउँदै गर्दा पनि उसको बुवाले फेरि पनि बाल विवाहको चाहिँ दर्ता गरेर उसलाई चाहिँ कानुनी कारबाहीमा ल्याउने जमर्को गरेको हामीले समाचारमा पढेका थियौँ। सभामुख महोदय, यो घटनाले तमाम 60 लाख समुदायको को चाहिँ अपमान गरेको छ। अब पनि संविधान बनिसक्यो, संविधानमा जातीय विभेदका कुराहरू उन्मूलन भइसक्यो। हामीले अझ पनि यो जातीय विभेदको गहिराईमा चाहिँ हामी डुबिराख्नु पर्ने कहिलेसम्म, म यो प्रश्न गर्न चाहन्छु। र अर्को कुरा, यो के हो, सत्य तथ्य के हो, यो गृहमन्त्रीज्यूले प्रश्न पारिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु।
सर्लाहीको बरहथवा नगरपालिका 4 का सत्येन्द्र कुमार राम चमार र त्यो सोही नगरपालिका 5 की नेहा रौनियारलाई अन्तर्जातीय विवाह गरेकै कारण राज्यबाट गरिएको ज्यादतीप्रति घोर भर्त्सना गर्न चाहन्छु र उनीलाई न्यायको माग गर्न चाहन्छु। सभामुख मार्फत सम्बन्धित पक्षसँग म माग गर्दै यस घटनाले जातीय विभेद मात्र होइन, यसलाई संलग्नलाई संरक्षण गरेर सरकारले पीडितलाई अन्याय समेत गरेको छ। सभामुख महोदय, विवाह दर्ता समेत गरिसकेका उनीहरूको सम्बन्ध तोड्न राज्य शक्तिको दुरुपयोग गरेर जबरजस्ती छुट्याउन खोज्नु उनीहरूको मानवाधिकार हनन मात्र होइन, नेपालको कुल जनसङ्ख्याको 14% दलितहरूमाथि घोर अपमान पनि हो। अन्तर्जातीय विवाहलाई राज्यले प्रोत्साहन गरेर संरक्षण गरेर जिम्मा लिनु पर्थ्यो, तर ठुला बडाकै संरक्षण र भूमिकामा ती नवविवाहित जोडीहरू पछि राज्य शक्ति नै लागि पर्नु योभन्दा ठुलो अन्याय के हुन सक्छ सभामुख महोदय।
बैठकमा विपक्षी दलका सांसदहरूले गृहमन्त्रीको आदेशमा प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरले अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराई मार्फत उक्त जोडीलाई पक्राउ पुर्जी जारी गरेको आरोप लगाएका छन्। उनीहरूले जितेन्द्र बहादुर, जीबी राई जस्ता मान्छेलाई पक्रन नसकेको सरकारले निरीह दम्पतिलाई पक्रिएर बहादुरी देखाएको टिप्पणी पनि गरेका छन्। विपक्षी दलका सांसदहरूले सरकारले अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्ने नीति लिएको भए पनि व्यवहार अर्को भएको भन्दै सरकारको हात्तीको दाँत जस्तै देखाउने र चपाउने अर्को भएको महसुस गरेको टिप्पणी पनि गरेका छन्।
सर्लाही जिल्ला बर्थवा गाउँपालिका 10 का सत्येन्द्र कुमार राम र सोही नगरपालिका 17 की नेहा रौनियार बीच प्रेम विवाह भएको विवाह पश्चात मङ्सिर 21 गते भारतको बम्बई सहरतिर घुम्न गएका जोडीलाई गृहमन्त्रीकै आदेशमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराई मार्फत उक्त जोडीलाई पक्राउ पुर्जी जाहेर गरी प्रहरी टोली पठाई पक्राउ गर्न नै सफल भए, जहाँ कि गम्भीर अपराधीलाई पक्रन मात्र प्रहरी विदेश पठाउने गरिन्छ। जीबी राई जस्ता मान्छेलाई पक्रन नसक्ने प्रशासनले निरीह दलित दाम्पत्यलाई पक्रेर बडो बहादुरी देखायो।
सभामुख महोदय, के प्रेम गर्नु अपराध हो? सरकारले अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्ने नीति लिएको छ, तर व्यवहार उल्टो छ। सभामुख महोदय, अन्तर्जातीय प्रेम विवाह गर्ने दलित युवा सत्येन्द्र राम चमार र नेहा रौनियारमाथि अत्याचार भइरहेको खबर छ। विवाह दर्ता भइसकेको कानुनी रूपमा वैध सम्बन्धलाई जबरजस्ती तोड्न गृहमन्त्रीकै निर्देशनमा राज्य शक्ति दुरुपयोग भइरहेको छ भन्ने खबर अत्यन्तै गम्भीर छ। यदि यो सत्य हो भने सरकारले जवाफ दिनुपर्छ। सभामुख महोदय।
अन्तर्जातीय प्रेम विवाह गरेकै आधारमा राज्यबाटै पीडित बनेका सर्लाहीका सत्येन्द्र कुमार राम चमार र नेहा रौनियारलाई गृहमन्त्रीले शक्तिको दुरुपयोग गरेर धरपकड गरेको आरोप लाग्दै आएको छ। यो घटनामा राष्ट्रिय मानव अधिकार आयोगले समेत अनुसन्धान गर्दै आएको छ। बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै गृहमन्त्री रमेश लेखकले भने प्रेम विवाह गरेका सर्लाहीको बरहतवा रौनियार र सत्येन्द्र रामको सुरक्षा सरकारले गर्ने प्रतिबद्धता व्यक्त गर्दै अन्तर्जातीय विवाह विरुद्ध आफू नरहेको प्रश्न पार्नुभयो। निरन्तरको गिरावटसँगै सेयर बजार पुनः 2700 अङ्कबाट तल झरेको छ। मंगलबारदेखि निरन्तर घट्दै आएको सेयर बजार मापन गर्ने नेप्से परिसूचक आज बिहिबार 11.64 अङ्कले घटेसँगै पुनः 2700 अङ्कबाट तल झरेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.42% घटेर 2699.81 अङ्कमा झरेको छ। यस दिन वित्त बाहेकका समूहले समग्र परिसूचक घटेको हो। वित्त समूहको परिसूचक 1.58% बढ्दा विकास बैङ्क समूहको परिसूचक सबैभन्दा धेरै 1.53% घटेको छ। बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले घटेका छन्। आज घटेको बजारमा कारोबार रकममा भने वृद्धि भएको छ। दिनभर कुल 315 कम्पनीको 1,86,80,000 किता सेयर 9 अर्ब 24 करोड 73 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 1,91,81,000 किता सेयर 8 अर्ब 95 करोड 80 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज साहस कम्पनी ऊर्जा अग्रस्थानमा छ। कम्पनीको 31 करोड 35 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचकमा गिरावट आउँदा पनि माथिल्लो लोहर खोला हाइड्रोपावर कम्पनीको लगानीकर्ताले 10%ले कमाएका छन् भने उपकार लघुवित्त वित्तीय संस्था र कर्पोरेट विकास बैङ्कका लगानीकर्ताले भने 10%ले गुमाएका छन्। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरौटीमा छाड्न आदेश जारी भएको छ। सहारा चितवन बहुद्देश्य सहकारी ठगी मुद्दाको थुन्चेक बहसपछि चितवन जिल्ला अदालतका न्यायाधीश दयाराम ढकालको एकल इजलासले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई 54 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको हो। यो सँगै लामिछानेले अब चितवन जिल्ला अदालतमा पनि हिरासत बाहिर बसेर नै मुद्दाको पूर्वपक्ष गर्न पाउनुहुने भएको छ। लामिछाने सूर्यदर्शन सहकारी ठगी मुद्दामा कास्की जिल्ला अदालतमा 65 लाख, स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा काठमाडौँ जिल्ला अदालतमा 60 लाख र सुप्रिम बचत तथा ऋण सहकारी संस्था ठगी मुद्दामा रूपन्देही जिल्ला अदालतमा 1 करोड धरौटी राखेर छुट्नु भएको छ। उहाँ विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय पर्सामा पनि अनुसन्धान जारी रहेको र केही समयमा मुद्दा दर्ता गर्ने तयारी छ। सहारा चितवन बहुद्देश्य सहकारी ठगी गरेको आरोपमा लामिछानेसहित थप 15 जना विरुद्ध मङ्गलबार पूरक अभियोग दायर भएको थियो। आफै ऋण लगेको नदेखिएकाले लामिछानेलाई चितवनमा ठगीमा मात्र मुद्दा चलाएको छ। लामिछाने विरुद्ध ठगीमा मात्रै मुद्दा दायर गरिएपछि महान्यायाधिवक्ता कार्यालयले चितवनका जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेलको सरुवा गरी छानबिन सुरु गरेको छ। चितवनमा लामिछाने विरुद्ध 7 वर्ष कैद र 70,000 रुपियाँ जरिवाना सजाय हुनुपर्ने र सहारा सहकारीबाट गोर्खा मिडियामा गएको 10,80,18,151 रुपियाँ रकम लामिछानेसहित 4 जनाको सामूहिक दायित्वमा हुन आउने बिगोबाट असुल गर्न माग राखेर मुद्दा दायर भएको छ। प्रहरीले भने सहारा चितवन बहुद्देश्य सहकारीबाट विभिन्न कम्पनीमा गएको रकम समेत गर्दा 56,22,50,000 हाराहारीमा रकम बिगो कायम हुनुपर्ने राय बुझाएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विभिन्न 19 बुँदे माग राख्दै ग्यास उद्योगीद्वारा आन्दोलनको कार्यक्रम घोषणा। आफूहरूको माग सम्बोधन नभए 59वटा उद्योग अनिश्चितकालीन बन्द गर्ने चेतावनी। अध्यादेशबारे जसपा नेपाल अनिर्णित हुँदा संसदमा अध्यादेश प्रस्तुत गर्न सरकार असफल। बहुमतको दुरुपयोग गरेर माफियालाई देश बेच्न खोजे प्रतिरोध गर्ने प्रचण्डको चेतावनी। र पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 54 लाख धरौटीमा छाड्न चितवन जिल्ला अदालतको आदेश। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।